यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म प्रवीण पाल। आजको भिडियोमा म म्याटको प्रोबेबल क्वेसन्सहरू लिएर उपस्थित भएको छु है। हामीले फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनीको भिडियोहरू त रेगुलरली अपलोड गरिरहेछौँ होइन, past year question, detail lecture, तर म्याटको भिडियो आएन, म्याटको प्रोबेबल क्वेसन्सहरू आएन भनेर मलाई धेरैजनाले म्यासेज गर्नुभएको थियो। त्यही भएर आज म म्याटको प्रोबेबल क्वेसन्सहरू लिएर उपस्थित भएको छु। र म्याटमा पनि हामीले जुन क्वेसन सीमा एकदम लगभग कन्फर्म नै हुन्छ हो, त्यस्तो टाइपको क्वेसनहरू हामी यो भिडियोमा डिस्कस गर्छौँ। र यो बोर्डमा जुन क्वेसन देखिरहनु भएको छ, यो क्वेसन चाहिँ ऱ्याङ्किङ अर्डरवाला क्वेसन हो र सिइईमा यो ऱ्याङ्किङ अर्डरवाला क्वेसन लगभग कन्फर्म नै सोध्छ है। मक टेस्टहरूमा पनि हजुरहरूले मक टेस्ट दिँदाखेरि हेर्नुभयो होला, लगभग हरेक शनिबार के हुन्छ भने यो ऱ्याङ्किङ अर्डरवाला क्वेसन सोधिरहेको हुन्छ है त। सो हेरौँ त अब यो क्वेसनमा के भनेको छ। In a class of 180, 180 जना विद्यार्थी छन् एउटा क्लासमा, where girls are twice the number of boys। मानौ सपोज बोइजको नम्बर एक्स हो भने गर्ल्सको नम्बर के हुन्छ? 2x हुन्छ होइन। के भनेको छ? केटाको भन्दा केटीको सङ्ख्या के छ त? नम्बर के छ त? ट्वाइस छ, डबल छ है। ल, अब यहाँबाट एउटा कुरा गरौँ न, एक भागमा कति पर्छ त्यो निकालौँ, अथवा गर्ल्स र बोइज कति कति छ त्यो त निकाल्न सकिन्छ। यदि बोइज एक्स छ भने गर्ल्स 2x छ होइन। सो एक्स प्लस 2x गरौँ बराबर टोटल स्टुडेन्ट कति छ? 180, यस, 180 जना विद्यार्थी छ। सो यसरी 180 3x बराबर 180 एक्स बराबर कति भयो? 60 भयो। यस, एक्स बराबर 60 भयो होइन। ल, त्यसो भए अब केटा र केटी कति? गर्ल्सको सङ्ख्या कति छ? एक्सको भ्यालु 60 आएको छ, गर्ल्स 2x भनेपछि 120 गर्ल्स छ। बोइज कति? बोइज एक्सको भ्यालु 60 आएको छ, सो बोइज 60 छ। ल है, यति त हामीलाई थाहा भयो है। अब यहाँ हेरौँ त क्वेसनले के भनेको छ। रुपेश अ बोय है, यहाँ कोड गरेको छ, किनभने यस्तो छ, यो रुपेश हुँदैमा केटा नै हुन्छ भन्ने छैन है। यदि कसैको नाम शालिनी हो भने त्यो केटी नै हुन्छ भन्ने छैन, त्यहाँ तोकेर दिनुपर्छ। किनभने हामीले बोलचालको भाषामा जस्तै लक्ष्मी भनेको केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ। त्यसैले म्याटको क्वेसनमा यहाँ यसरी कोड गरेर तोकेर दिएको हुन्छ यो केटा हो कि केटी हो भनेर है। त्यसरी त्यो नामले थाहा हुँदैन केटा हो कि केटी हो है त। हेर्नुहोस्, Rupesh a boy ranked 34 from top है, मानौ टप टु बटम यो 34 ऱ्याङ्क हो है। यहाँ चाहिँ रुपेश छ, ठिक छ, रुपेश छ। हेर्नुहोस् त, रुपेशको ऱ्याङ्क कति छ? 34 छ। अब क्वेसनले के भनेको छ? If there are 18 girls ahead of Rupesh, Rupesh 34 नम्बरमा पर्छ, त्योभन्दा माथि 18 जना गर्ल्सहरू छन् है, 18 जना गर्ल्सहरू छन् है। अब क्वेसनले के भनेको छ? How many boys are after him in a rank भनेको छ, ठिक छ। एउटा कुरा मलाई भन्नुहोस् त, रुपेश 34 नम्बरमा पर्छ भनेपछि यहाँसम्मको 34 जना मान्छे त पक्कै पनि होला, 33 जना रुपेशभन्दा यता अगाडि, रुपेशभन्दा अगाडि के छ? 33 जना मान्छेहरू छ है, 33 जना मान्छे। यो जम्मा टोटल 34, यो रुपेशलाई इन्क्लुड गर्ने हो भने 34, जसमध्ये 18 जना गर्ल्स छ। ल, 18 जना माइनस गर्नुहोस् त, 18 जना माइनस गर्यो भने कति हुन्छ यो? 8 6 14, 6 जना अनि 16 भनेपछि यता 18 जना गर्ल्स र 16 जना चाहिँ बोइज छ, 16 जना बोइज छ इन्क्लुडिङ रुपेश है, इन्क्लुडिङ रुपेश। क्वेसनले के भनेको छ थाहा छ? रुपेश भन्दा यता पछाडि कतिजना केटाहरू रहेको छ? हामीलाई एउटा कुरा त थाहा छ, टोटल केटाको नम्बर कति छ हेर्नुहोस् त, टोटल केटाको नम्बर 60 छ। 60 मध्ये यहाँ चाहिँ कतिजना बोइजहरू छ? 16 जना बोइजहरू छ भनेपछि बाँकी केटा त पक्कै रुपेशको यो ऱ्याङ्कभन्दा यता हुनुपर्छ है। फेरि बुझ्नुहोस् ध्यान दिएर, total number of girls, total number of boys हामीलाई थाहा छ। क्वेसनले भनेको छ टप टु बटम जाँदाखेरि रुपेश 34 नम्बरमा पर्छ होइन, अनि रुपेश जहाँ छ त्योभन्दा माथि 18 जना केटीहरू छ, 18 जना केटी छ।
अब रुपेश 34 नम्बरमा पर्छ भनेपछि यहाँसम्म 34 जना रहेको छ। 34 जनामा 18 जना केटी छ भने बाँकी त पक्कै केटा होला, भनेपछि 16 जना केटाहरू छ हैन। अनि क्वेसनले भनेको छ रुपेश भन्दा तल अब बाँकी कतिजना केटाहरू छ। केटाको टोटल नम्बर हामीलाई थाहा छ, 16 जना केटाहरू त यहाँ छ हैन। यो रुपेश भन्दा यता माथि 16 जना केटाहरू छ, बाँकी केटा पक्कै अब यता तलतिर छ भनेपछि टोटल केटाको नम्बर 60 भयो। अनि 60बाट 16 जना केटा घटाइदिनुस् त, रुपेश भन्दा तल त्यति केटाहरू बाँकी रह्यो भनेपछि यहाँबाट माइनस गर्दाखेरि 10बाट 6 गयो भने यो 4 हुन्छ, 5बाट 44 है। रुपेश भन्दा तल 44 जना केटाहरू छ, ठिक छ है। हेर्नुहोस् त, बुझ्नुभयो क्वेसन है। ल त्यसो भए हाम्रो एन्सर के हुन्छ त? 44 हुन्छ। अब अर्को नेक्स्ट क्वेसन, म्याथको अर्को क्वेसन है। र यस्तो टाइपको क्वेसन मक टेस्टमा, शनिबारको मक टेस्टमा प्राय जसो हजुरहरूले हेर्नुभयो होला, रेगुलरली सोधिरहेको हुन्छ है त। हेरौँ त यो क्वेसन यहाँ के भनेको छ। क्वेसनले सजिलो छ क्वेसन, हेर्दाखेरि क्वेसन एकदमै लामो जस्तो देखिन्छ तर एकदमै सजिलो क्वेसन छ है। सुन्नुहोस्, यहाँ स्टेटमेन्ट दिएको छ, के दिएको छ सुन्नुहोस् त। सम एन्ट्स are parrot, यो मानौ कमिला एन्ट्सहरू, अनि केही एन्ट्सहरू प्यारोट हो भनेपछि यसरी बनाउन मिल्छ पक्कै पनि है। केही एन्ट्सहरू प्यारोट हो, हेर्नुहोस् त प्यारोट र एन्टको केही न केही रिलेसन त छ यहाँ है। All the parrot are apples, parrot जति सबै के हो त एप्पल हो भनेपछि एप्पलको भित्र चाहिँ प्यारोट पर्ने भयो है, सबसेट जस्तो। प्यारोट भनेको एप्पल भित्रको सबसेट जस्तो भयो हैन, किनभने सबै प्यारोट के हो त एप्पल हो, ठिक छ, नो डाउट है। अब यहाँ कन्क्लुजनहरू हेर्नुहोस्, all the apple are parrot, all the apple are parrot भनेको छ, यो कन्क्लुजन राइट हो कि रङ हो हैन? सबै एप्पल प्यारोट हो त? ल एप्पल के भनेको छ, अल एप्पल्स are parrot, अनि प्यारोट भनेको त बाहिर भयो। यो कन्क्लुजन अनुसार त अल एप्पल are parrot भन्नाले एप्पल भित्र प्यारोट बाहिर भयो, ठ्याक्कै यसको अपोजिट कुरा आएको छ। यो त होइन, यो त रङ भयो, यो रङ भयो। जुन कन्क्लुजन नम्बर 1 छ के हुन्छ? रङ हुन्छ। किन रङ हुन्छ भन्दाखेरि प्यारोट जति सबै एप्पल हो तर एप्पल जति सबै प्यारोट चाहिँ होइन है। प्यारोट भनेको एप्पल भित्रको सबसेट हो तर प्यारोट भित्रको सबसेट एप्पल होइन। त्यसैले अल एप्पल are parrot चाहिँ होइन। अल एप्पल are parrot भनेको प्यारोट भित्र एप्पल पर्नु पर्यो तर होइन, एप्पल भित्र प्यारोट पर्छ। त्यसैले यो रङ भयो यो conclusion. Some ants are apple, केही कमिलाहरू एप्पल हो, अभियसली हो। किन हेर्नुहोस् न, यो प्यारोट जति सबै यसरी एप्पल हो भन्ने, अब यो रिजनमा त कमिला पनि परेको छ नि, हेर्नुहोस् त यो कमिला पनि परेको छ, एन्ट पनि परेको छ। किनभने सुरुको हामीले के भनेको थियो, सम एन्ट्स are parrot भनेपछि प्यारोट र एन्टको रिलेसन केही न केही छ, केही एन्ट्सहरू केही कमिलाहरू प्यारोट हो, प्यारोट र एन्टको रिलेसन छ। अनि सबै प्यारोट एप्पल भित्र परेको छ भनेपछि त्यहाँ त कमिला पनि पर्यो, त्यसैले केही कमिलाहरू के हो त सम एन्ट्स are Apple पनि हो, केही कमिलाहरू एप्पल हो। अब only one conclusion follows, number 1 conclusion follow हुन्छ? हुँदैन, यो हुँदैन। अन्ली टु कन्क्लुजन फलोज हो, टु कन्क्लुजन फलो हुन्छ, यो चाहिँ फलो हुन्छ। आइदर वान और टू होइन, टू मात्र हुन्छ, आइदर वान त हुँदै हुँदैन। Neither one or two, neither पनि भएन, टू त फलो भइरहेछ नि, हो यो पनि हुँदैन। Both one and two follows, both पनि हुँदैन किनभने टू मात्र फलो भइरहेको छ। So answer is only two conclusion follows भयो। सायद पक्कै पनि बुझ्नुभयो होला।